हेलो सेवा साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म चाहिँ आज धेरै समयपछि आएको छु। मेरो भिडियोहरू चाहिँ धेरै ग्यापमा आउँछ, कृपया अल्छी नमानिकन हेरिदिनु होला भन्न चाहन्छु अहिले नै भिडियो सुरु गर्ने बेलामै। अनि आज चाहिँ घरमा खेतालो छ, त्यही भएर हामी चाहिँ बारी जान लागेको। अनि अब बारी गएर के के काम गर्छौँ म देखाउने छु तपाईहरुलाई। देख्न सक्नुहुन्छ हाम्रो बारीको हालत यस्तो छ। दसैँ आइसक्यो, कोदो फुलिसक्यो, फुलिसक्यो त होइन, फुल्नु आँटिसक्यो। यस्तै छ झर। अनि हाम्रो खेतालाहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ अनि म यता छु। देख्न सक्नुहुन्छ आज के हुन्छ मेरो हालत। आम्मामा, यस्तो गर्मी, यस्तो घाम, कहाँ पो छ हौ घाम। अहिले चाहिँ हामीले यो उकालो सक्यौँ, अब यता पालो छ, देख्न सक्नुहुन्छ। अनि मेरो हालत यस्तो छ, गाह्रो छ साथीहरू काम गर्नु पनि। म चाहिँ अहिले घाँस पुऱ्याउँदै खाजा बनाउनु जाँदैछु साथीहरू। यस्तो छ, यस्तो यस्तो छ, अनि के गर्नु त, नगर्नु भनेको गर्नै पर्ने अवस्था आयो। अनि आजको हाम्रो तरकारी चाहिँ करेला रहेको छ, तर यस्तो छ टिप्नै पो कसरी होला, लड्यो भने छैन।
चाहिँ यति करेला टिप्यो, मसँग भाँडा पनि छैन, त्यही भएर मेरो लुगामा पोको पारेर ल्याउँदैछु। गर्मी यस्तै छ, आमामामा घाम आज के साह्रो निस्केको, कति दिन पानी परेर अहिले चाहिँ म यस्तो छ त्यहाँनिर। अहिले चाहिँ खाजा खाने टाइम भएको छ, तर यहाँ चाहिँ छुट्टा छुट्टै बस्नु भएको छ। अनि मैले चाहिँ बल्ल बल्ल खाजा बनाइसकेँ। अनि अब मेरो पालो खाजा खान्छु साथीहरू। अनि खाजा खाइसकेपछि म भेट्नेछु तपाईँहरूलाई। हामीले चाहिँ खाजा खाएर सुरु गरिसक्यौँ, देख्न सक्नुहुन्छ यस्तो छ। यता हुनुहुन्छ, अनि हामी चाहिँ यता छौँ। अहिले चाहिँ म चाहिँ एकछिन आराम गर्दैछु, देमा चाहिँ गर्दै हुनुहुन्छ, अरू अरू चाहिँ माथि माथि हुनुहुन्छ। यस्तो छ घाम, आमामामामा आज चाहिँ मरिने रहेछ यो घामले। अन्त मेरो खुट्टाको हालत के हो यो यस्तो। हामीले चाहिँ मरेर एकल्ला सक्यौँ देमासँग, अनि त्यही भएर अहिले चाहिँ यता जाँदैछौँ। अहिले चाहिँ यताको पालो, माथि हुनुहुन्छ देमा र आमा चाहिँ, अनि हामी पनि जाँदैछौँ। यता हुनुहुन्छ देमा चाहिँ, माइजू चाहिँ घाँस पुऱ्याउनु हुने अरे। देख्न सक्नुहुन्छ हाम्रो कोदो, कोदो त खत्रै छ, झर्ने उस्तै छ। मेरो हालत उस्तै उस्तै, कालो न कालो, कोइला डढेको जस्तै, कोइला जत्तिकै डढिसके घामले। दुईजना यता हुनुहुन्छ। म चाहिँ यता तल क्यान्सल भयो, त्यही भएर यता जाँदैछु। छ हाम्रो बारी चाहिँ, बाटो फेरि उस्तै छ। आमामामा त बाटोको हालत कति गाह्रो हो काम गर्नु। आमामामा काम गर्नु भनेपछि आँखै देख्दिनँ म त। आम्मा के हो यो यस्तो, बाफ्रे बाफ्रे।
अघि कस्तो थियो, अहिले चाहिँ यस्तो बनायौँ हामीले। अनि आजको मेलो पनि सकिएको छ। मेलो भन्दा पनि टाइम बारी त छ अझै, अनि त अब टाइमै सकियो। अनि यस्तै छ, के गर्नु साथीहरू। आमामा, अघि त कस्तो घाम थियो, कुरै नगरौँ, कस्तो घाम थियो। घाम पस्ने बित्तिकै ढिलो भइसक्यो। ल, मेलो सकिएपछि देमा चाहिँ घर जानु हुँदैछ, एक मुठा घाँस लिएर। देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो खेतालाहरू चाहिँ गइसक्नुभयो, अनि म पनि जाँदैछु। यो यस्तोहरू झराउँदै, त्यो झराउनु पर्ने हुन्छ। यसले दुःख दिन्छ नत्र भने कोदोले। आज हामीले चाहिँ यता तल त आँपको बोटदेखि गर्न थालेको, अनि यहाँसम्म ल्याइपुर्यौँ। यो चाहिँ सकेन, तर तै पनि केही छैन, अब यति त छ। अब चाहिँ सकिन सकिन लाग्यो। देख्न सक्नुहुन्छ साथीहरू, मैले बोडी मासको झ्याङ्गाहरू झराइसकेँ। अनि अहिले चाहिँ म पनि घर जाँदैछु। अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै हेर्दै गर्नुहोस्, हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस् त, बाई बाई साथीहरू।